बालेनले म आजीवनै प्रधानमन्त्री हुन्न भने होइन नि, 5-6 महिनामा जान्न, पछि लामो समयमा जान्छु भने हो त्यो तरिका होइन। अब म चाहिँ जान्छु भन्ने म जस्ता मान्छेको चाहिँ त्यति टुङ्गो हुन्न, किन भने म सत्य बोल्छु, म जे देख्छु त्यो बोल्छु, म जस्ता मान्छेका धेरै शत्रु हुन्छन्। जस्तो मैले अहिले बालेनकै कुरा गर्नुपर्दा बालेन, रवि लामिछाने, रासोपा भनौँ, बालेन त स्वतन्त्र व्यक्ति नै बोलिन्छ, रवि लामिछानेको तर्फबाट भन्दा त रासोपा बोलिन्छ है। उनीहरूले देशका मुख्य मुख्य विवादित विषयमा नबोलिकन जनताको पपुलारिटी बटुल्ने स्टन्ट देखाएर बढी है। बालेनले काठमाडौँ महानगरको मेयर भइकन आजसम्ममा महानगरभित्र गरेका कामलाई नराम्रो भन्न सकिँदैन, गरेकै हो, सरसफाइ आदि इत्यादिमा फुटपाथ हटाउने होइन। अनि यो अलिकति अब यो स्टन्ट थियो या इन्टरनल्ली गर्न खोजेको थियो सुकुम्बासीहरू हटाउनेहरू कुरामा। अब बालेनले हटाउँ भन्दा रवि लामिछानेलाई चिठी काट्दा गृहमन्त्री हुँदा रवि लामिछानेले साथ नदिएको विषय पनि हो। तर यी मामला भनेका चाहिँ धेरै साना विषय हो नि, यो एनी टाइममा राम्रो शासक भयो भने गर्न सकिने विषय। तर अन्तर्राष्ट्रिय मामलामा यिनीहरू किन बोल्दैनन्? जस्तै नागरिकता विधेयक, अङ्गीकृतहरूलाई नागरिकता दिने नदिने विषयमा हामी सडकमा कति आन्दोलन गऱ्यौँ। 2-2.5 वर्षको समयमा म 39 पटक प्रहरीबाट थुनिया हो, हेर्नुहोस् है। एमसिसी र नागरिकता विधेयककै विषय थिए यिनीहरू। त्यो बेलामा बालेन चुनावमा उठेका थिए, एमसिसी र नागरिकता विधेयक पास गर्ने चरम समयमा। चुइक्क यस्ता विवादित विषयमा बोल्दै नबोली चुनाव पनि जित्छन् होइन। अनि उनीहरूको चाहिँ यो इन्स्टाग्राम र फेसबुक सञ्जाल सार्वजनिक सञ्जालमा बढी पहुँच भएको कारणले र एउटा उमेर समूह छ नि अहिलेको यो टिनेजर र अर्को जेन्जी एजर भन्नु पर्यो। अब यिनीहरूको चाहिँ यिनीहरूले घरमा बाबुआमा कब्जा जमाएर फलानालाई भोट हाल भनेका भरमा अधिकांश अशिक्षित बाबुआमा नेपालमा त्यसरी भोट हालेर आएको भयो।
बालेनको रोल कस्तो लाग्थ्यो यो जेनजी आन्दोलनको वरिपरि? बालेनको जुन रोल आयो, बालेनलाई अहिले कतिपयले ठिक पनि भने, कतिपयले प्रधानमन्त्री पद पाउँदाखेरि पनि त्याग गर्नुभयो, त्यागी रहेछ बालेन शाह पनि भनेर भने, तपाईँले कसरी हेर्नुभयो बालेनको रोललाई?
त्यो प्रधानमन्त्रीको पद त्यागेको होइन बालेन शाहले, म कहिल्यै प्रधानमन्त्री बन्दिनँ भनेर घोषणा गरे होइन। अहिले 5-6 महिनाको बन्दिनँ, म लामो समयको बन्छु भनेको। अहिले 6 महिनाको प्रधानमन्त्रीले त चुनाव गराउनु पर्यो, अर्को प्रधानमन्त्री बन्न पाएन नि त। त्यो भएको कारणले अहिले 6 महिनामा समय जान्छ नि त, उसले अर्को 5 वर्ष पाउँदैन। त्यो भएको कारणले बन्दिनँ भने हो होइन। त्यो हो, त्यति कुरामा मान्छेले पपुलर बनाइदिइहाल्ने क्या, वाउ ठाउँ पाउँदा गरेन भनेर। म पनि भन्ने थिइनँ, त्यो भनेको त्यस्तो ठाउँ हो। तर अझै पनि म भन्छु कि बालेन, रासोपा लगायतले जो नयाँ टाउका उदाउँदैछन् उनीहरूले नागरिकता विधेयक के हो त? अङ्गीकृतलाई देश चलाउन दिने त? तपाईँले नेपालको संविधान 2072 हेर्नुभयो भने धारा 10 देखि 14 सम्म नागरिकताको प्रावधान छ। धारा 11 को 2 मैले त्यो बेलामा बोल्दा धेरै रटा नै जस्तो भएको थियो, बिर्सेँ। 11 को 2 6 7 लगायत कतापट्टि चाहिँ विदेशी जन्मको आधारमा नागरिकता दिने होइन। अनि धारा 14 चाहिँ ओरिजिनल नेपाली, प्योर नेपालीलाई चाहिँ गैर आवासीय नागरिक बनाउने। विदेशमा रोजगारको सिलसिलामा गएर पनि 2 वर्ष बसेका छन् भने उसले नेपाली वंशजको नागरिकता त्यागेर गैर आवासीय नागरिकता लिनुपर्ने भनेर संविधान अन्तर्गत बनेको ऐन अन्तर्गतको नियमावलीमा छ। त्यहाँ लुकाइन्छ क्या यसरी, संविधानमै त्यो हाल्दैन क्या गैर आवासीय के हो भनेर। गैर आवासीय लिन सक्नेछ भनेको छ, खुसी भएर अनि चाहियो मलाई भन्छ नेपालीले। तर गैर आवासीय कुन अवस्थामा लिने? 2 वर्ष खाडी मुलुकमा गएकोले गैर आवासीय लिने नेपाली वंशजको त्यागेर हो, त्यो थाहा छैन क्या त्यहाँ। फेरि संविधानको पर धारा 289, 91, 92 लगेर प्रधानमन्त्री नै बन्न पाइदिनेछ अङ्गीकृत नागरिकले।
त्यसो भए बालेन शाहको रोल ठ्याक्कै अब
अनि यी विषयमा उनीहरू किन बोल्दैनन्? बोल्नु पर्यो। ओरिजिनल प्योर नेपाली आत्मा भएको व्यक्ति, कसैबाट परिचालन नभएको व्यक्तिले मेरो देश मेरो रगतले चलाउनुपर्छ भन्न कसले रोक्छ भन्नु त? त्यो भन्न सक्नु पर्दैन।
बालेन शाहको नेपाली ओरिजिनल अथवा यहाँबाट परिचालित व्यक्ति अथवा विदेश कसैबाट परिचालित व्यक्ति हो भन्ने लाग्छ
होइन? म मौनता स्वीकृत लक्षण के भन्छ नि, त्यो के भन्छ नि, यी विषयमा मौन बस्ने भनेको यो जे भइरहेछ त्यसलाई स्वीकृति दिएको होइन।
मौनम स्वीकृतम लक्षण,
होइन भने बालेनले विरोध गर्नका लागि त तँ चोर, तँ डाका, तँ हत्यारा भन्न पनि त बाँकी रहेको छैन होइन। भनेपछि यी विषयमा त स्वीकृति दिएको हो नि त। अनि अङ्गीकृतले देश चलाउने हाम्रो यो विषयमा म संवेदनशील कुरा तपाईँलाई एउटा के भनिदिन्छु भने चोलेन्द्र शमशेरलाई फाल्ने आन्दोलन जुन चलेको थियो सर्वोच्चमा आन्दोलन, यो बालेनको निर्वाचनको मुखैमा थियो यो आन्दोलन, चोलेन्द्रको सर्वोच्चको आन्दोलन। त्यो बेलामा चाहिँ एकजना महिला हुनुहुन्थ्यो, के समथिङ मल्ल भन्नुहुन्थ्यो के अरे, अब मैले नम्बर पनि राखिनँ, त्यो महिला सडकमै आउनुभएको थियो। म चाहिँ चोलेन्द्रको पक्षमा त्यो बेलामा बोलेको चाहिँ चोलेन्द्रले राष्ट्रियताका हितमा जस्तै त्यो गिरिबन्धु होइन। अनि एयरपोर्टको सबै सम्पत्तिहरू निजीकरण गर्ने केपी ओलीले योहरू जुन जुन ल्याएको थियो, खेतीका जग्गा चाहिँ प्लटिङ खुल्ला गर्ने, तिनीहरूमा चोलेन्द्रले एक्लै रोकिदिएको है, त्यो मलाई थाहा थियो के। चोलेन्द्र भनेको मलाई मेरो आजसम्म तिनका परिवारसँग भेटघाट साँठगाँठ केही पनि छैन, चिनजान परिचय पनि छैन, तिनले पनि खोजेनन्, मैले पनि खोजिनँ। तर त्यो सन्दीप लामिछाने चोलेन्द्रहरूका विषयमा उनीहरू देशका केही हुन्, हामीले बचाउनुपर्छ भनेर बोले हो क्या म। तिनका कुनै परिवारसँग मेरो सम्पर्क सम्बन्ध छैन। अनि चोलेन्द्रले यति राम्रो काम गरेको छ फालियो भन्ने कुरामा चाहिँ पहिल्यै दिन त्यो विषय बोल्दाखेरि माइतीघर मण्डलमा एकजना महिला आएर के भन्नु भने, चोलेन्द्र तपाईँले एकदम सही कुरा बुझ्नुभयो, चोलेन्द्रलाई नागरिकता विधेयक र एमसिसी संसदबाट पास गर्ने बेलामा दबाब आएको थियो। नेपाली काङ्ग्रेसकै संसद यता हेटौँडातिर कता कि के समथिङ महिलाहरू नाम गरेर राति चोलेन्द्रको निवासमा गएर धम्की दिए, संसदबाट नागरिकता विधेयक एमसिसी पास हुन्छ, त्यो बेलामा सर्वोच्चमा रिट जान सक्छ, त्यो रिट तैँले खारेज गरिदिनुपर्छ भनेर चोलेन्द्रलाई प्रस्ताव लगे। जुन कुरा चाहिँ चोलेन्द्रले पहिल्यै बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीले नागरिकता विधेयकको विरुद्धमा लगाएको रिट खारेज गरिदिइसक्नु भएको थियो दुई पटक है। अनि तैँले खारेज गर्नुपर्छ होइन भने तैँले कुर्सी छोड्नुपर्छ भनेर दबाब दियो। चोलेन्द्रले मेरो समय अवधि छ, म किन कुर्सी छोड्छु र ती रिट आयो भने म पास गर्न सक्दिनँ भनेर चोलेन्द्रको तर्क ती नेताहरूसँग के राखेको रहेछ भन्दा, नेपालको अधिकांश बजारका मार्केट जति चाहे होलसेल होस् चाहे टाउकामा बोकेर बेच्ने होस्, सबै विदेशी व्यापारी जतिले चाहिँ कब्जा जमाइसकेको छ। उनीहरू यहाँ व्यापार गर्न बसेका व्यक्ति त बच्चा जन्माउनु त इन्डिया जाँदैनन् नि त, यहीँ बच्चा जन्मिन्छन्। ती सबैले नेपाली नागरिकता पाउने र यो संविधान अनुसार चाहिँ नेपाली जति गैर आवासीय हुने हो भने भोलि हाम्रो मुलुक के हुन्छ यो कुरामा म कम्प्रोमाइज गर्न सक्दिनँ भनेर चोलेन्द्रले अडान राखेपछि चोलेन्द्रलाई फाल्न रातारात उनीहरू लागे, तिनटै पार्टी लागे, एक्लै होइन। तर एमाले के गर्यो, केपी ओली चाहिँ यता पनि ठिक उता पनि ठिक, चोलेन्द्रलाई नछोडै नछोड भन्ने, पार्टीका वकिल उचाल्ने, चोलेन्द्रलाई नफालिकन नछोडाइ भन्ने, फेरि यता चाहिँ सर्वोच्चमा धर्ना बसाउने, त्यो रोल चाहिँ ओलीले खेल्यो फेरि होइन, भित्र मेलमिलाप सबैको। त्यो भएको कारणले चोलेन्द्रको समयावधि हुँदाहुँदै त्यहाँ दुईवटा कारण थियो, एउटा एमसिसी र नागरिकता विधेयक पास गराउनको लागि चोलेन्द्रलाई फाल्नै पर्ने, अर्को कुरा चोलेन्द्रको दोस्रो स्तरमा आउने प्रधान न्यायाधीश बन्ने जो व्यक्ति चोलेन्द्रको समयावधि हुँदाहुँदै उसको अवधि सकिने, चोलेन्द्रलाई फाल्न पाएदेखि त्यो दोस्रो महिलाले पनि अर्को दोस्रो व्यक्ति महिला पुरुष होइन, सपनाको त पालै आएको छैन, त्यो बेलामा तत्काल जो दोस्रो व्यक्तिमा आयो, नाम बिर्सेँ अहिले मैले, उसको चाहिँ समयावधि सिद्धिने कारणले चोलेन्द्रलाई फालेपछि नागरिकता विधेयक र एमसिसी पास भयो भने पनि म रिट खारेज गरिदिन्छु भन्ने शर्तमा दोस्रो व्यक्तिलाई प्रधान न्यायाधीश बनाइयो क्या त्यहाँ चोलेन्द्रलाई फालेर।
सपना प्रधान मल्ल। भनेपछि बालेनहरू मौन जे बसिरहेछन् यो खतरनाक छ।
अनि निर्वाचनको बेलामा यो विवादित विषय आउँदा बालेनहरू किन बोलेनन्? बालेन त निर्वाचनमा देखिँदै नदेखि चुनाव जित्या थाहा छ नि त होइन। पछि अहिलेसम्म स्थानीय काम राम्रै गरे हो, त्यसमा विवाद छैन। बालेनले एउटा मकैको ठेला पल्टाइदिँदाखेरि चाहिँ फुटपाथ खाली गर्नुपर्छ, सफा गर्नुपर्छ भनेर बालेनको समर्थनमा सहरी विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाउन जाने मान्छे म हो, तपाईँहरूले पनि खिच्नु भएको थियो, समर्थन सपोर्ट गरेको हामीले होइन। यो सुकुम्बासी हटाएको बेला पनि गरेको। म चाहिँ घुन्साको मान्छे, मेरो जम्मा जम्मी मेरो जग्गाको मूल्य 25,000 हुँदैन, म चाहिँ सुकुम्बासी नगनिने। 60 वर्षदेखि काठमाडौँभित्र अड्डा जमाउनेहरू चाहिँ सधैँ सुकुम्बासी, छोराछोरी विदेशमा कार घरमा 5-5 तोला सुन हरायो भन्ने चाहिँ सुकुम्बासी। म बिहान बेलुका खान मलाई गाह्रो छ, मेरो यहाँ काठमाडौँमा कहीँ केही छैन, म जानुपर्छ ताप्लेजुङको घुन्सा, म मेरा परिवार त्यहाँका त्यो घुन्साका बासिन्दा चाहिँ सुकुम्बासी नगनिने, त्यो हुन्छ त, त्यसमा समर्थन गरिदिएको। तर फेरि पनि भन्छु, यिनीहरूले विवादित विषयमा नबोलिकन राज्यको ठुलो राजनीतिमा आउन पाउँदैनन्। नागरिकता विधेयकमा बालेनको धारणा के छ?
तर अहिले त आउनुभयो त बालेन शाह त सरकार बनाउने ठाउँमा आउनुभयो, सरकार बनाउनु भयो उहाँले।
होइन, आउनुभयो, अहिले पनि मौन हुनुहुन्छ, ल आउनुभयो, देखियो होइन। नबोलिकन आउँदा अहिले त सबै आइएनजिओ र एनजिओको सरकार आदि इत्यादि, यो सरकारले पनि केही गर्न सकेन। नेपाली जनताको मनमुटु मस्तिष्कमा भएका व्यक्तिहरूले आएको हो नि अहिले, कुलमान घिसिङ, महावीर पुन, सुशीला कार्की सबै खराब मानिएका व्यक्ति हुनुहुन्न थियो, सन्दुक रुइत लगायत सबै। एउटा कुरो भित्रबाट के छ केहीले बुझिँदो रहेछ, सार्वजनिक सञ्जालले चर्चामा ल्याइदिएका व्यक्तिहरू कुनै न कुनै दिन विदेशीले प्रयोगमा ल्याउनका लागि चर्चामा ल्याइदिएका हुँदो रहेछन् भन्ने यसपालि खुल्यो है।
कसरी खुल्यो?
अनि जो देश र जनता भनेर मरिहत्ते गर्यो त्यसलाई कुनै न ठुला मिडियाले चर्चामा ल्याउँछ न सार्वजनिक सञ्जालले चर्चामा ल्याउँछ। मान अहिले दुर्गा प्रसाईको चर्चा भनेको आफै लडेर आएको चर्चा हो, मरेर आएको चर्चा हो होइन, कसैले कमाइदिएको चर्चा होइन। तर जो व्यक्तिहरू चुपचाप बस्छ र त्यो चाहिँ चर्चितै मात्रै हुन्छ नि कि अलिकति समाजसेवा गरेको रूपमा कसैलाई पैसा बाँडेको, कसैलाई लुगा बाँडेको। आज खेलकुद मन्त्री सेकेन्ड ह्यान्ड लुगा बाँडेको भनेर बनाइयो भन्यो नेपालीमा चर्चा के भनेको।
त्यो खालको एउटा सञ्जालले चलेको चर्चामा के भयो भन्दा आज हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रा मन्त्रीहरू कस्ता बने भनेर देखाउँदा तपाईँ हामी कोबाट कस्ता व्यक्तिबाट शासित भइरहेका छौँ अनि हाम्रो पनि त इज्जत चाहिन्छ होला नि, त्यसमा चाहिँदैन र? मैले विरोध गरेँ होइन। अहिलेको मन्त्रीमण्डलमा अघिल्लो 6-7 जना व्यक्तिहरू राम्रै आउनुभएको थियो, तर एउटा के पुष्टि भयो भन्दा नेपाल विदेशीहरूको कस्तो अखाडामा रहेछ, जस्ता व्यक्ति गए भने पनि राजतन्त्र बिना तिनीहरू चाहिँ अगाडि बढ्न नसक्दा रहेछन् है नेपालको हितमा भन्ने प्रमाणित भइसक्यो अब सुशीला कार्कीको मन्त्रीमण्डलबाट। राजतन्त्र थियो र राजाले बनाएको मन्त्रीमण्डल थियो भने जसरी पनि बचाउँथ्यो, वैदेशिक हस्तक्षेपबाट तिनलाई गिर्न दिन्थेन राजाले, होइन? विदेशीले बनायो या नेपालीले बनाएको भोलिपल्टदेखि विदेशीले कब्जा गर्यो, अनि उनीहरू कुर्सी टिकाउनको लागि राजा भएको भए त मन्त्रीमण्डल त राजाले कुर्सी टिकाइदिने हो नि त, देशको हितमा काम गर्नेलाई टिकाइदिन्थे, नगर्नेलाई फालिदिन्थे। तर आज विदेशीले के गरे भन्दा नेपालको हितमा काम गर्नेलाई फालिदिए, विदेशीको हितमा काम गर्नेलाई मात्रै राख्ने भए। त्यो भएपछि उनीहरू आज सग्लो मनले गए पनि, राम्रो मनले गए पनि, जनताले रुचाएका पात्र गए पनि भोलिपल्ट फालिनु पर्यो, होइन?
होइन, तपाईँलाई महावीर पुन मन्त्री बनेको खुसी लागेको छैन तपाईँलाई?
अनि महावीर पुनको अहिले अब खासै ठाडो मेरो विरोध केही पनि छैन महावीर पुनको, होइन? तर के हो भने अहिले उहाँहरू गइरहेका मन्त्रीमण्डलमा चाहिँ हामी कति नै विकास गर्न आएका हौँ भन्ने तरिकाले जानुभएको छ। 6 महिने मन्त्रीमण्डलमा महावीर पुन जस्ता मान्छेलाई सक्नु पनि एउटा कुरो राम्रो थिएन। अहिले कसरी योजनाबद्ध तरिकाले उनीहरूलाई सक्यो। कुलमान घिसिङ र महावीर पुनमा म त्यति धेरै खोट लगाइहालौँ भन्दिनँ, तर एमसिसीको त योजनाकार कुलमान घिसिङ फेरि हुनुहुँदो रहेछ, होइन? त्यो पहिले हामीले एमसिसीकै बेला पनि सार्वजनिक गरेकै विषय हुन् यिनीहरू।
अब आउँ यो अलिकति यो बब्ली गुप्ताको विषयमा तपाईँले गम्भीर कुरा उठाउनु भयो। ठ्याक्कै तपाईँले बब्लु गुप्तालाई
हजुर, एउटा सानो कुरा चाहिँ अब कुलमान घिसिङको कुरा गर्दा अहिले यो उद्योगपतिहरूको लाइन काटेको जुन डेडिकेटेड लाइन ट्रङ्क लाइनको भन्ने कुरा छ नि, अब कतिवटा उद्योग बन्द भएन र अर्को ठुला ठुला र उद्योगहरूले चाहिँ राज्य कोषमा दिनुपर्ने एउटा कर कि त पैसा खुवाएर मिडियालाई दिने, चित्त नदुखाउनुहोस् महेशजी।
र ट्रङ्क लाइनको विषय छ।
मिडियाहरूले नेपाललाई बचाउन चाहनु भने नेपाल बच्थ्यो पनि, तर पैसावाला पैसामा अनि पैसा खाएर समाचार हालिदिने र कसले पैसा दिन्छन् त्यसको पक्षधर भइदिने कारणले पनि नेपाल बचाउन नसकेको एउटा कारण मिडिया, अर्को कारण नेपालको प्रहरी, साइबर ब्युरो। हेर्नुहोस्, म त खुलेर भन्छु, देश र जनताको हितमा बोल्ने मान्छे साइबर ब्युरोले देखिन सहने अनि पक्राउ पुर्जी बनाइदिइहाल्ने, जे इस्यु बनाएर भए पनि। अनि ठुला ठुला भनेका चर्चामा आएका मिडियाहरूले पैसा जसले दिन्छ त्यसको पक्षको समाचार गरिदिने, अनि नेपाल बचाउनुपर्छ जसरी पनि भनेर निस्वार्थ व्यक्तिहरू, यसले चाहिँ केही खाएको छैन तर दुःख गरेको छ, यो व्यक्तिलाई चाहिँ अगाडि चर्चामा ल्याइदिनु है पर्छ है भनेर त्यस्ता व्यक्तिहरूलाई ल्याउनु भन्दा त्यसलाई ढालेरै छाड्ने, जसले खुवाउन सकेन र ऊ देशका लागि देशको हितमा बोल्छ त्यसलाई ढालेरै छाड्ने, सामाजिक सञ्जालले पनि ढाल्ने।
भनेको कुलमान घिसिङले अहिले यो डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउनुपर्छ भनेर जो उद्योगीहरूको बत्ती काटिएको छ उद्योगमा, यो ठिक गर्नुभयो उहाँले?
हो, उद्योगपतिहरूले चाहिँ कहाँ थोरै पैसा दिँदा म बच्छु होइन, राज्य कोषलाई चाहिँ कर तिर्दा धेरै तिर्नुपर्ने भयो। अनि उनीहरूले के आइडिया गरे भने त पार्टी नेता पनि उस्तै, उनीहरू पनि उस्तै है। अनि कतिपय उद्योग त पार्टी नेताकै छन्, अनि पार्टी नेतालाई अलिकति मैले 4 अर्ब तिर्ने ठाउँ पार्टी नेतालाई 2 अर्ब दिएँ भने मेरो 2 अर्ब मिना भयो भनेर चल्यो नि त आजसम्म। भनेपछि अनि कुलमान घिसिङले के गर्नुभयो भन्दा जसको उद्योग चलेको थियो त्यसको बढी महसुल आयो होइन र, उद्योगै नचलेको भए बिजुलीको महसुल कसरी उठ्यो? जसको चल्यो, जसले बढी नाफा कमायो त्यसले नतिर्ने, तपाईँ हामी चाहिँ बिजुलीको महसुल तिर्नुपर्ने, गरिबलाई हो नि त छोडिदिने त।
होइन, अब यत्रो रोजगारी दिएर बसेका उद्योगीहरूको बत्ती काट्न मिल्छ ताराजी?
यस्तो त्यो रोजगार त्यही व्यक्तिका लागि मात्रै सीमित भयो र त्यसलाई चाहिँ राज्य कोष घाटा लगाएर आज उनीहरूको बिजुली नतिर्नु भनेको त राज्य कोषले तिर्दिएको भएन र, हो नि त। त्यो बिजुली कसको खर्चले उत्पादन भयो? बिजुली निकालेको खर्च उठाएको न हो राज्यले, होइन? त्यति हो नि त। बिजुली निकालेर तपाईँलाई दियो, त्यो लागेको बापतको खर्च उठायो राज्यले, त्यो खर्च चाहिँ राज्यको पैसाले गर्दैन, उनी नाफा कमाएर खाइरहने, त्यो बन्द हुन्छ भने आजसम्म तिनले नेपाललाई के गरेको छ र?
होइन, कुलमानजीले बिलै दिन सक्नु भएन र उद्योगी व्यापारीहरूलाई बिल खोजिरहेका छन्, हामीलाई बिल दिनुहोस् हामी तिर्छौँ भनिरहेका छन्,
बन्द हुनु पर्यो बरु, हेर्नुहोस् होइन, बिलै बिनाको उठाउन त कसैले पनि पाइएन, तर अहिलेसम्म तिनीहरूलाई कति समय लाइन जोडियो कति भयो भन्ने त एउटा हरिसाबा आउला नि, के आगो लगाए उनीहरूको? हाम्रा जस्ता मिटरहरू हुँदैनन् राखेका बिजुलीका, त्यस्तोहरू हुँदैन, के हुन्छ न?
त्यही खोज्दैछन्। ल हामीलाई बिल दिनुहोस्, हामी जति पनि तिर्न तयार छौँ, जति आएको छ त्यति तिर्न तयार छौँ भनेर भन्दैछन्।
पहिले होइन, उनीहरू पार्टी नेतासँग मिल्ने, लुकाउने कि मिटरै बिना उद्योग चलाउने होइन, आफ्नो पार्टीको अनुकूलको सरकार भएको बेलामा तँलाई दिन्छु भनेर आफ्नो उद्योग चाहिँ मिटर बिना चलाउने, त्यो गर्नु उनीहरूको कुकृत्य हो कि होइन?
कुलमानजीले स्टन्ट मात्रै गर्न मिल्छ?
त्यो राज्यको असल नागरिकको दायित्वमा भित्र पर्छ। कर तिर अनि के अरे सुविधा उपभोग गर भन्ने हो नि त राज्यको असल नागरिकको दायित्व, त्यो हुँदैन। उनीहरूले महसुल तिर्नुपर्छ। बन्द भए हुन्छ, बन्द भए हुन्छ, उनको नाफाका लागि कमाएको, देशको नाफाका लागि कमाएको भए त राज्यलाई महसुल तिर्थे नि त। त्यही भएर बन्द भए हुन्छ, उनको घाटा लाग्छ व्यापार।
त्यसो कुलमानजीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ।
देश नेपालमा बिहान उठेदेखि भोलि बिहान उठेसम्म 24 घन्टा उपभोग गर्ने सामग्री आखिर विदेशी छ, नेपालीलाई के टेवा छ र?
त्यसो भए
बन्द भए हुन्छ, तर तिनले बन्दै गर्दैनन्, घुर्कियाको मात्रै हो। उनलाई नाफा छ नि त, नाफा नभएको अस्ति छोड्थे, बन्द गर्थे। बिजुली तिर्दैमा उनलाई घाटा हुन्छ भने व्यक्तिगत नाफाका लागि राज्य कोष खर्च गरेर दिनु पर्दैन। हेर्नुहोस्, म चाहिँ यो विषयमा कुलमान घिसिङको पक्षमा छु।
कुलमान घिसिङले जे गर्नुभयो ठिक गर्नुभयो। त्यसो भए
ठिक गर्नुभएको छ। जहिले यसरी छोडिदिने भए धेरै कमाउने जतिले नतिर्ने, तपाईँ हामी गरिबको मात्रै पैसा उठाएर खान पाउँछ राज्यले।
अधिकांश सिमेन्ट उद्योगहरू छन् होइन, यो बिजुलीको पैसा नतिर्ने भनिएकाहरू, तर उहाँले बिल खोजेको त पाउनु त पर्यो नि त, उहाँले बिल देखाउनु त पर्यो नि त।
हजुर, म चाहिँ हेर्नुहोस्, नेपालमा सिमेन्ट उद्योग बन्द भयो भने एक नम्बर खुसी हुनेवाला छु। सिमेन्ट उद्योग बन्द भयो भने जग्गा प्लटिङ रोकिन्छ, गिटी बालुवा उत्खनन रोकिन्छ, ढुङ्गा उत्खनन रोकिन्छ। यिनीहरूले एउटा ढुङ्गा, एउटा गिटी, एउटा बालुवा बन्न कति समय लागेको हुन्छ हिसाब निकाल्न सक्नुहुन्छ? खर्ब अर्ब वर्ष लागेको हुन्छ।
तर प्राकृतिक सम्पदाहरू त उपयोग गर्नु पर्यो नि त ताराजी।
हो, प्राकृतिक सम्पत्ति 15 वर्षमा सिध्याइदिने हाम्रा पिता पुर्खाहरूले अहिलेसम्म मेरा छोरा नातिलाई चाहिन्छ भनेर खेत जमिन जग्गा पटुका कसेर कसो गरेर बचाएका थिए। आज यिनीहरूले मुख्य सहर वरिपरिका चाहिँ खेतीका जग्गा जति मानौँ काठमाडौँ उपत्यकाभित्र राजतन्त्र हुँदाखेरि देशैभरि बस्ती बसाल्नको लागि डाँडामा मात्रै दिन्थ्यो, जहाँ उब्जनी हुँदैन थियो होइन। नेपाल पूर्ण रूपले आफ्नो अन्नमा आश्रित थियो, त्यो भएर परनिर्भर हुनु परेको थिएन कि विदेशीले जत्रोसुकै नाकाबन्दी लगाए पनि नेपाली छिट्टै झुक्नु परेको अवस्था थिएन। आज यिनीहरूले यही सिमेन्ट र के को उत्पादनको नाममा प्राकृतिक सम्पत्ति पनि दोहन गर्न सके। 17 वर्षमा, गणतन्त्रको 17 वर्षमा खेतीयोग्य जमिन प्लटिङ गर्न सके अनि गरी खाँदै गरेका पहाडका जनता जति, गाउँका जनता जति बजारमा ल्याए। काठमाडौँभित्र तपाईँ गणतन्त्र आउनुभन्दा अगाडि हेर्नुहोस्, यहीँ वरिपरि खेतीको जमिन कति थियो? तपाईँको स्टुडियो खेतीको जमिनमा बनेको छ, हो कि होइन? अनि आज जहाँ जहाँ खेतीको लाइन थियो खोला घारी फाँडेर घर बनाए। अनि अब आज खोलाको मापदण्ड छुट्याउनु पर्छ है भन्दाखेरि मेरो घर जान्छ भनेर सर्वोच्च अदालतमा अहिले पेशी छ, अदालत चाहिँ डढेर रोकिएको छ। अर्को गम्भीर कुरा यो पोहोर बालेनको विषयमा पनि उठेको हो, यो भूमि सुधार ऐन।
होइन, यही यो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा आउँदाखेरि
यो त म कुलमान घिसिङको पक्षमा छु भनिदिइसकेँ, यसलाई इन्ड गरौँ भनिदिइसकेँ। महसुल उठ्नुपर्छ, बन्द गरेर गर्छन्, घुर्क्याउँदै गर्छन्, अरू उद्योग खुल्छन्, साना साना उद्योगले तिर्नुपर्ने, ठुलाले नतिर्नुपर्ने भन्ने यो विभेद हुँदैन।
तर यहाँ रोजगारी भएन भनेर भन्ने, निजी क्षेत्रलाई बिजुली पनि नदिने, भइरहेका उद्योगीहरूको रोजगारी कटौती गर्ने अवसर दिने, अनि कसरी देशमा रोजगारी, कसरी देशमा आर्थिक समृद्धि हुन्छ?
राज्य कोष खर्च गरेर कुनै एउटा निजी व्यक्तिले रोजगार दिए भनेर रुनु पर्दैन है। त्यो जे हुन्छ, हिजो कत्रा कत्रा नेपाल सरकारका 1600 ठुला उद्योग ध्वस्त गर्दाखेरि कति मान्छेका रोजगारी गए, त्यो बेलामा रोए यिनीहरू, रोए। 1600 ठुला उद्योग ध्वस्त भयो नि गणतन्त्र आएपछि। त्यो बेलामा त म तपाईँलाई एउटा गम्भीर कुरा के भन्छु भने चितवनमा म बोर्डिङ पढाउँथेँ, त्यो बेलामा मावि टिचरको, यो 62 सालतिरको कुरा, 61-62 सालमा मावि टिचरको तलब 7,000 कति थियो माविका टिचरको तलब है। अनि त्यो भ्रिकुटी कागज कारखाना र यो काठमाडौँका गलैँचा उद्योगमा 61 सालतिर गलैँचा उद्योगमा काम गर्नेहरूको तलब 10,000 थियो होइन। भ्रिकुटी कागज कारखानामा तल्लो लेभलमा काम गर्ने त्यो बेला प्राथमिक लेभलको टिचरको तलब 32-33तिर कतापट्टि थियो, उनीहरूको चाहिँ भ्रिकुटी कागज कारखानाको व्यक्तिको तलब 5,000 थियो न्यूनतम। त्यहाँ हाम्रा अभिभावकहरू, मैले बोर्डिङ पढाउँदा त्यहाँका कर्मचारी अभिभावकहरू हुनुहुन्थ्यो क्या स्कुलमा, उहाँहरूको तलब त्यत्रो हुन्थ्यो, हाम्रो चाहिँ थोरै हुन्थ्यो क्या। त्यसरी चलेका उद्योगहरू आज नेपालले वर्षको 12 अर्बको कागज ल्याउँछ है, त्यो 12 अर्बको सबै कागज भ्रिकुटी कागज कारखानाले कभर गरिदिएको थियो भनेपछि अनि त्यो बेलामा रोए यिनीहरू।
त्यसो भए अब यो बत्ती काट्ने, रोजगारी सिर्जना जेसुकै होस्, आर्थिक वृद्धि जेसुकै होस्, त्यसो भए।
नेपालमा सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग नेपाल सरकारको थियो, चाहिने जति त्यसले उत्पादन गरेर आयो। यो सबै घरै पछि सिमेन्ट उद्योग भनेको खेतीका जमिन सिद्ध्याउन, त्यति गर्न मात्रै हो। त्यसरी हामी रोइहाल्नुपर्ने अवस्था हुँदैन, जमिन बच्छन् सिमेन्ट उद्योग बन्द भयो भने म चाहिँ रुन्न।
अब अलिकति बब्लु गुप्ताको विषयमा अलिकति थोरै कुराकानी गरौँ, तपाईँले अलिकति जोडिहाल्नु भएको छ बब्लु गुप्ता।
एउटा यो विषयमा म इन्ड किन गरिदिन्छु भने नेपालमा इन्डियाले 2 दिन मात्रै चामलका बोरा बन्द गरिदियो भने अब नेपालीले मान्छेको मासु खानुपर्छ कि पर्दैन? खेती जब विश्वको एउटा अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धामा के हुन्छ भने कुनै पनि देश सिद्ध्याउनु छ भने पहिले खेतीका जमिन सिद्ध्याइदेऊ होइन, अनि अन्नमा आश्रित भएपछि त्यो देशले जे माग्यो त्यो दिन बाध्य हुन्छ। त्यो हो क्या उनीहरूको पोलिसी, अन्तर्राष्ट्रिय पोलिसी। अनि त्यसैसँग त्यसैका सपोर्टिभ हुन् सिमेन्ट उद्योग भनेका चाहिँ, त्यति हो।
बब्लु गुप्तालाई तपाईँले कसरी चिन्नुहुन्छ? बब्लु गुप्ता अहिले मन्त्री बन्नुभयो, चिन्नुहुन्छ तपाईँले?
होइन, अब उहाँ मन्त्री बन्नुभयो, अब मन्त्रीज्यू भनेका ठाउँमा एउटा अपमान पनि होला हामीहरूले भन्दा होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने बब्लु भाइ भनेर बोलाउँथ्यौँ हामी। अब हेर्दा हेर्दै मन्त्री हुँदाखेरि यति भन्छु म खुलेरै भन्दा बब्लुमा मन्त्री हुने क्षमता चाहिँ छैन, हेर्नुहोस् है, मन्त्री हुने क्षमता उहाँमा छैन।
अब त मन्त्रीज्यू भन्नु पर्यो नि त। छैन, त्यत्रो त्याग गरेको मान्छे।
अनि उहाँ भनेको मेरो छोराहरूसँगको मान्छे हो। अहिले यहाँ निकै ठुला मै हुँ हाइलाइटमा आएका व्यक्तिहरू, अब नामै काटेर भन्दा रिसिभी हुन्छ, ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले जेनजीको मन्त्री चाहियो भन्नुभयो क्या। यहाँ उमेर समूह तोकेर उमेर समूह छुट्याएर मन्त्री गर्दै गर्दा 28 वर्ष मुनिको एउटा 18 वर्षको मन्त्री खोज्नुभयो होइन, 28देखि 30को कसैले खोज्ला, 30देखि 35को कसैले खोज्ला, 60को कसैले खोज्ला, 40-60को कसैले खोज्ला। यो हरेक क्याटेगोरी छुट्याउने काम नगरौँ न, उनको त पालो आउँदैछ नि भविष्य होइन र। जीवन कति भोगेका छन् उनीहरूले। 28 वर्षको एउटा नागरिकले जीवन भोगेको भनेको 18 वर्ष भइन्जेल बाबुआमाको आधिकारिक रूपमा संविधानले नै बाबुआमाको भन्छ, उसले केही पनि भोगेको बुझेको हुँदैन। भनेपछि 28 वर्ष भनेको उसको 10 वर्ष समय भोगाइ हो। 10 वर्ष समय भोगाइमा ऊ पढाइ लेखाइकै क्रममा हुन्छ। त्यो 28 वर्षको युवा सबै प्राय अधिकांश 60% चाहिँ नेपालमा 28 वर्षको पनि बाबुआमाले किनिदिएको लुगा लगाएर बाबुआमाले खुवाएको खानेकुरा खाएर कलेज गएको युवा हुन्छ है। भनेपछि उसले त केही भोगेको बुझेको हुँदैन। राज्य चलाउने भनेको त एउटा यहाँ क्रिकेटको खेलाडीलाई जित्यो भने 1000 2000 पुरस्कार दिन्छु भन्ने मात्रै कुरा होइन नि, अन्तर्राष्ट्रिय मामला हुन्छ, कतिपय कुरा हुन्छ, सबै पुलिस बुझ्या हुँदैन के।
उहाँ योग्य मान्छे होइन त्यसो भए? तपाईँले आरोप लगाउनु भयो उहाँ बब्लु गुप्ता महेश बस्नेतको मान्छे हो भन्नु।
सक्नुहुन्न, खुल्ला रूपले भनिदिइसके बब्लुले मन्त्रालय चलाउन सक्ने क्षमताको मान्छे होइन। र बब्लुको कुरा जुन मैले बोलेको थिएँ, बब्लुले मलाई चाहिँ बकाइदा उहाँले मेरो अगाडि होइन भन्नुभएछ भने सँगै राखेर बोलाउनु होला होइन। चुनावको अगाडि, संसदको चुनावको अगाडि चाहिँ महेश बस्नेतले भक्तपुरमा यो बागमती एकीकृत सरसफाइ सभ्यता परियोजना, बागमती सभ्यता एकीकृत सरसफाइ परियोजना के भन्ने छ, त्यसमा हनुमन्ते करिडोर परियोजना पनि मिसिन्छ।
परियोजना।
हनुमन्ते करिडोर परियोजनाको नाममा चाहिँ एकदमै ठुलो रकम चाहिँ महेश बस्नेतले आफ्नो हातमा ठेक्कापट्टा बनाएर ओली सरकारबाट लिएको थियो। अनि उनीहरूले के गरे भन्दा त्यो परियोजनामा चाहिँ रातारात त्यो 2023 सालमा हनुमन्तेले धार परिवर्तन गरेको खोला फर्काएर डोजर लगाएर फर्काएर सिडिओ कार्यालयमा निर्णय गरेर एसपी सिडिओहरूसहित अनाधिकृत रूपमा उनीहरूको अधिकार क्षेत्र क्षेत्राधिकार नाघेर के महेश बस्नेत संसद भएको बेलामा, अनि संसद पनि बन्ने पार्टीको, अनि ठेक्कापट्टा पनि उनकै हात हुने। अनि महेश बस्नेतको चुनाव क्षेत्रमा हेर्नुहोस् खेतीका जमिन कति थियो महेश बस्नेत संसद हुँदा, अहिले रुख पनि देखिन्न होइन।
होइन, बब्लु गुप्ता यहाँ कहाँ जोडिन्छ यति बताउनु त, बब्लु गुप्ता कसरी जोडिनु हो?
अनि चुनावको अगाडि चाहिँ उच्च अदालतमा त्यो परियोजनामा घोटाला भइरहेछ, त्यहाँ चाहिँ ल्यान्ड पुलिङ भनेर नदीको आसपासमा 200 मिटर कति 250 मिटर जमिन ल्यान्ड पुलिङ गरेर सबै जमिन निकालेर प्लटिङ हानिदिने महेश बस्नेतहरूले, प्लटिङै प्लटिङ निर्वाचन क्षेत्रको जग्गा जमिन जति प्लटिङ हानेर सम्पत्ति कमाएको महेश बस्नेतले र ठेक्कापट्टा गरेर। महेश बस्नेत राजनीतिमा आउनु र अहिलेको सम्पत्ति तुलना गर्नुहोस् न कसरी कमिएको छ उनीहरू।
होइन, यहाँ बब्लु गुप्ता चाहिँ कसरी जोड्नु भयो? अलिकति बब्लुको कथा जोड्नु त।
अनि त्यहाँ मुद्दा लगाएको थियो मेरो नामबाट महेश बस्नेतलाई उच्च अदालतमा, त्यो बेलामा गएर आक्रमण गरेको बेलामा तपाईँहरू पनि गएर खिच्नु भएको छ उच्च अदालतमा पेशीको बेला।
हो।
त्यही विषयले महेश बस्नेत चुनावमा हार्ने अवस्था आयो यता। अनि बब्लु गुप्ताहरू त महेश बस्नेतका पात्र रहेछन् भनेर त्यो बेला मात्रै मैले थाहा पाएँ, अरू बेलामा त उनीहरू राष्ट्रवादी युवाहरू हुन्, सडकमा हिँडेका भनेर चाहिँ वास्ता गरिएको थिएन भनौँ न। उनीहरूले 100 ग्रुप बनाएको थिए। अनि अलिकति यसो पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने माइतीघर मण्डलामा आउँथे, विरोध गर्थे। नेपालमा अहिले देखिने बाहिर चर्चाको मन विषय त्यो र भित्र अर्कै हुँदो रहेछ भन्ने कुरा त्यो दिन मात्रै मैले थाहा पाएँ। भक्तपुरको कौशलटार चोकको छेउमा एउटा वडा कार्यालय छ चोकैमा, त्यो वडा कार्यालयको परतिर एउटा चिया पसल छ, म गट्ठाघर चोकमा बस्थेँ। अनि दिदी एकदमै इम्पोर्टेन्ट काम छ, आउनु न, बोल्नु पऱ्यो, एकपटक भेट्नु पऱ्यो भनेको भने गरेँ। के अनि के विषय, चुनावको विषय भने, चुनावको विषय राजनीति विषय भनेर त म आएँ होइन।
बब्लुजीले।
आएपछि अनि एकदम सिरियसली उहाँले चाहिँ त्यहाँ के भनेको थियो भन्दाखेरि तारा बराललाई मनायौ भने तिमीले पनि पाउँछौ, त्यो थियो बब्लुहरूलाई है। अनि उनीहरूलाई शर्त गराएको रहेछ, मैले भनेपछि तारा दिदीले मान्नुहुन्छ भनेको छु मैले महेश दाईलाई, मानिदिनु न दिदी, प्लिज मानिदिनु न, तपाईँ काठमाडौँमा बस्ने मान्छे, राजनीति गर्नुपर्छ होइन, तपाईँ राजनीतिमा उदाउँदो व्यक्ति हो, महेश दाई जस्ताको सपोर्ट पाइयो भने एमालेबाटै पनि माथि जान सक्नुहुन्छ भोलि, होइन भने तपाईँ इस्टाब्लिस हुनुहुन्छ, एउटा घर नभई, एउटा जग्गा नभई घर बन्दैन, घर नभई हुँदैन, गाडी नभई हुँदैन, ती सबै कुरा महेश बस्नेत दाईले गरिदिनुहुन्छ। यति मानिदिनु भयो भने तपाईँलाई चाहिँ उहाँले जे गर्नुहुन्छ त्यो कुरा पूर्ति गरिदिनुहुन्छ रे, तर तपाईँले महेश दाईलाई लगाएको मुद्दा झिकेर मैले गल्ती गरेको छु भनेर मिडियामा बोलिदिनु पर्ने होइन, मुद्दा झिक्यो, मैले गल्ती गरेको छु, महेश दाई ठिक हुनुहुँदो रहेछ भनेर बोलिदिनु पर्ने भनेर साह्रै रिक्वेस्ट गर्नुभयो उहाँले। मैले बब्लुले खुवाएको चिया पनि खान मानिनँ त्यहाँ है, मलाई यति नमिठो लाग्यो नि, ओहो यो रूपमा देखिने मान्छे यस्ता, भाइ तपाईँ यस्तो काम नगर्नुहोस्, मैले भाइ नै भन्थेँ, यस्तो काम नगर्नुहोस् भाइ, भोलि तपाईँ राजनीतिमा उदाउँदो छवि तपाईँको चाहिँ छ, यो काम गर्दै जानुभयो भने भोलि तपाईँलाई खोटाउँदैन। र मैले भन्दाखेरि हामी त यस्तो हो दिदी, मेरो बुबा नेपाली काङ्ग्रेसको भन्नुभयो जस्तो लाग्छ होइन, पार्टी बिर्सेँ, पार्टीको जिल्ला नेता रे बब्लु भाइको बुवा, उहाँ फलानु पार्टीबाट, बुवा उता राजनीति गर्दै हुनुहुन्छ होइन, हामी अर्को पार्टीबाट यहाँ गर्छौँ, यो गर्ने हो। अब 100 ग्रुपको भाइहरूलाई लगाइदिने हो, महेश बस्नेत दाइले खर्च दिनुहुन्छ, भोट मागिदिने हो, मोटरसाइकल र्याली गरिदिने हो, हामी त गर्ने हो, मिल्छ भने तपाईँ पनि मोटरसाइकल र्यालीमा गइदिउँ भनेर मलाई साह्रै रिक्वेस्ट गर्नु। म महेश बस्नेतको मोटरसाइकल र्यालीमा जान्छु
भनेको उहाँले बिचौलियाको रूपमा महेश बस्नेतको मुद्दा फिर्ता ल्याइदिनुहोस् भनेर उहाँले अफर गर्नुभयो।
अनि अब अहिले मैले यो विषय बोल्दा गर्दा त्यो बेलामा किन भन्नुहोस् भन्छ मान्छे, न बब्लुलाई मन्त्री बनाउँदा मलाई कसैले सोध्या हो, न मैले त्यो बेलामा होइन बब्लुले महेश बस्नेतको मुद्दा के अरे भोटै माग्न पाइँदैन भन्न त पाउँदिनँ नि त म, मुद्दामा लाने विषय त होइन नि त त्यो, त्यो त उसको बब्लुको स्वतन्त्रताको विषय हो नि, मात्र यस्ता पात्र आए है भन्ने विषय हो। महेश बस्नेतहरूबाट खाएका लाएका भनेका त हिजो उनीहरूले खाएपछि आज महेश बस्नेतहरूले गरेका भ्रष्टाचारको विरुद्धमा यी जान सक्छन् त? सक्दैनन् नि। अनि अहिले नेपालमा चाहिँ त्यो अगाडि बढाइएका पात्रहरू हिजो सामाजिक सञ्जालमा कसरी आए थाहा हुँदैन, कसको फन्डबाट आए थाहा हुँदैन। तपाईँकै मिडियाबाट मैले अहिले देखेँ सुदन गुरुङहरूलाई त शङ्कर ग्रुपको रे दीपक भट्टको ग्रुपको चाहिँ आर्थिक फन्ड दिएको रहेछ हिजो सामाजिक कामको लागि भन्यो नि, आज सुदन गुरुङ हाइलाइट। अब त्यो कहाँबाट आयो त उनीहरू हिजो त्यो हुँदा बब्लुको लुगा बाँड्ने पैसा कहाँबाट आएको थियो, मोटरसाइकल र्याली गर्ने पैसा कहाँबाट आएको थियो, अब खोज्यो होला नि त होइन। अनि त्यो दिनमा के हुन्छ, यिनै बिचौलिया यिनै भ्रष्टाचारीले रकम खर्च गरेको हुन्छ। अनि यो मान्छे चाहिँ अलिकति एक्टिभ छ, भोलि यो राजनीतिमा पुग्छ कि भन्ने जतिलाई चाहिँ बिचौलियाहरूले अलरेडी कब्जा जमाइसकेको हुन्छ क्या, उसलाई हाइलाइटमा ल्याइदिने बेलैमा कब्जा जमाइसकेको हुन्छ, तर त्यो अदृश्य हुन्छ। जुन दिन ठाउँमा पुग्छ त्यो दिन मात्रै सबै कुरा केलाउन थालिन्छ। अनि यो पनि उस्तै, त्यो पनि उस्तै, त्यो पनि त्यस्तै, भोगेनौ त आज।
अनि तपाईँले त्यहाँ बब्लुजीले चिया खान बोलाएर त्यो अफर गर्नुभयो, तपाईँले चिया खानु भएन?
मानिन, उहाँले अन्तिम निर्णय गर्नु दिदी, सोच्नु काठमाडौँमा घर हुँदा कस्तो होला, म त बिजोकैको मान्छे हो होइन, अब मेरो त बिहान बेलुका खाना लाउनै बिजोक छ, कपडा चाहिँ आजकल मलाई दिदीबहिनी भाउजूहरूले दिनुहुन्छ, सेकेन्ड ह्यान्ड लाएँ भने पनि मलाई लाउन पुग्छ होइन, अरू अवस्थामा नाजुकै बाँकी हो। अनि यसो मलाई चाराना जग्गा भनेको थियो होइन, अनि त्यही कौशलटार पेरिफेरीमा भनेको थियो, अब मलाई चाराना जग्गा, अनि त्यहाँमाथि घर कस्तो भन्नुहुन्छ, गाडी राख्ने ठाउँ, अनि कार भन्दैपछि त ताराले मान्छे, उसले खोजेको कमाउनै हो। अर्थात् मुद्दामा उसले चाहिँ निर्दोषै भएर लगाएको थियो भने यति प्रलोभनमा परेपछि उसले मुद्दा फिर्ता लिन्छ र त्यो मुद्दाबाट त उनीहरूको त अब ऋषि धमलाको इन्टरभ्यूमा महेश बस्नेत आफै बोल्नु भएको छ 5 अर्बको प्रोजेक्ट भनेर, त्यो चलाउनै पाउनु भएन नि त मुद्दाहरूको कारणले रोकियो काम होइन। भनेपछि त्यो 5 अर्बको प्रोजेक्टमा आजका नेताहरूले त 5 अर्ब 5 अर्ब खर्च गरेको कहीँ देख्नु भएको छ? हदै गरे 50 करोड खर्च गर्लान्। अहिलेसम्म बागमती सरसफाइको परियोजनामा 27 अर्ब खर्च भइसक्यो भन्ने आयो होइन, कहाँ लाग्यो त त्यो? सारा मान्छे निशुल्क गएको छ बागमती सफाइ गरौँ भनेर।
तपाईँले त्यसो भए त्यो घर, गाडी र चाराना जग्गाको अस्वीकार गरिदिनु
त्यतिको प्रलोभनमा तारा मान्छे त्यति गरेर चाहिँ मुद्दा झिकिन्छ, चुनाव जित्छु। अनि होइन महेश दाई ठिक भन्दै त म चुनाव जित्छु भन्ने भयो, जम्मा 5, 4, 500 600 कति भोटले नै हार्नुभयो उहाँ होइन। त्यति त्यो भएको थियो, अनि जित्नु पनि हुन्थ्यो, त्यो मुद्दा नभएको भए जित्नुहुन्थ्यो उहाँले।
अनि तपाईँ के भनेर आउनुभयो बब्लुजीबाट, कसरी बिदा भएर आउनुभयो?
मानिन। अनि सोच्नुहोस् दिदी, यत्रो अफर आउँदैन, तपाईँको जीवन बन्छ, जिन्दगी बन्छ, काठमाडौँको बासिन्दा बन्नुहुन्छ सम्म भनेको थियो। मलाई त्यो बासिन्दा बन्नु छैन, सत्यता छोड्नु छैन, हालेको मुद्दा हो सत्य काममा हालेको छ, स्थानीयवासीहरू डराएर मेरो नामबाट हालेको फेरि होइन। त्यो भएको कारणले यी विषय छोडिँदैन, भ्रष्टाचारको विषय चाहिँ छोडिँदैन भाइ। मलाई सोच्नु फेरि दोहोरो गर्नु केही गर्नु पनि पर्दैन नि। भोलिपल्ट फोन गर्नुभएको थियो, कल डिटेल त दूरसञ्चारमा हुन्छ नि त, अहिले खोजे पनि पाउनु पर्यो नि, चुनाव अगाडिका कुरा हो। अनि म यो काम गर्दै गर्दिनँ, यस्तो फित्तलो काम तपाईँहरूले पनि नगर्नु नि त, म गर्छु भन्नुभयो उहाँले, छोड्या हो। त्यसपछि म सम्पर्कमा पनि कहिल्यै गइनँ।
त्यसपछि भेटघाट बोलचाल?
मलाई त्यो भित्र एउटा तितो लाग्यो क्या बब्लु भाइलाई देख्दा काम। अनि के भने दिनभर भ्रष्टाचारको विरोधमा सडकमा देखिने, रातभर तिनै भ्रष्टाचारीको खाएर बस्ने, अनि यो त अनौठो प्रवृत्ति भयो नि त, देखाउने रूप र लुकेको रूप त फरक भयो नि त।
त्यसो भए उहाँ महेश बस्नेतको मान्छे हो बब्लु गुप्ता?
त्यति भनेपछि कसको भनेर सबैले र अहिलेसम्म बनेका सरकारले गरेका कामहरू हेर्नुहोस्। मन्त्रीमण्डलमा योगेश भट्टराईले हामीले गरेको मन्त्रीमण्डल गठन हो भन्नुभयो, एमाले काङ्ग्रेस माओवादी मिलेर बनाएको भन्नुभयो। अनि त्यहाँ चाहिँ अलिकति साँच्चै राष्ट्रवादी तरिकाको देखिने मान्छेहरू एक दिन दुई दिन नाम आउँछ, कसैको फेरि अङ्गीकृत नागरिकतावालाकै नाम आउँछ होइन। चाहिने व्यक्तिहरू अब जस्तै सुदूरपश्चिमबाट एउटा मन्त्री दिनुपर्छ भनेर हेमराज थापाको नाम बोकेर सुदूरपश्चिमका भाइहरू हरेक मन्त्रालयमा र सुशीला कार्कीकोमा धाए अनि दिएनन् होइन। बरु हेमराजले चाहिँ राष्ट्र राष्ट्रियताका सवालमा एमसीसी नागरिकता विधेयक लगायतमा खुलेरै बोले मान्छे हुन् हेमराज थापा है, अनि दिएनन्। तर अन्तिममा गएर मन्त्रीमण्डल गठन गर्दा जो पनि नागरिकता विधेयकको पक्षधर होइन, एमसीसीको पक्षधर, यही आउने कारण के छ त? यी दुईटाका पक्षधर छन् टोटल मान्छेहरू। कसैले अनि महावीर पुनकै कुरा गरियो भने पनि त आजसम्म महावीर पुनले एमसीसी आउने कि नआउने बोल्नु भएको छ त? देशै चलाउने मान्छेले त बोल्नु पर्थ्यो भन्छु म। नागरिकता विधेयक अङ्गीकृतहरूलाई नागरिकता दिने कि नदिने भन्ने विषयमा महावीर पुन बोल्नुभयो त बोल्नुपर्छ भन्छु म। अब त नेता हो नि। हिजो पो एउटा सानो कबाडी सेन्टर जस्तो बनाएर एउटा जे होस् अन्वेषण सेन्टर चाहिन्छ नेपालमा भनेर चाहिँ आविष्कार केन्द्र बनाउनु भएको थियो। त्यसमा चाहिँ धन्यवाद दिएको, सहयोग पनि गरेको हो, दुःख पनि गर्नुभयो। सारा गाडीका पाटपूर्जा कलहरू कल पूर्जा के के भन्छ त्यस्ताहरू समेटेर हेऱ्यो भने त्यो कबाडी सेन्टरै जस्तो बनाएर बस्नु भएको थियो, उहाँले दुःख गरेको। तर अब राष्ट्रिय नेता हुनुभयो, राष्ट्रियताका इस्युमा उहाँले नबोलिकन त पचाउन पाइँदैन। भोलि झन् ठुलो पोस्टमा जानुपर्ने दिन आउन सक्छ, नबोलिकन पोस्ट खान पाइँदैन। त्यो व्यक्तिले भोलि देशलाई कता लान्छ? वैदिक सनातन हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको विवाद छ, देशलाई के चाहिने त्यो व्यक्ति बोल्नु पर्यो, बालेन खुल्नु पर्यो। मन्दिर बनाए, पाटी पौवा बनाए ठिक छ है, तर उनीहरूको त्यो त एउटा त्यहाँभित्रको मेयर अर्थात् पालिकाको प्रतिनिधि भएपछि दायित्व पनि हो, कर्तव्य पनि हो, क्रिस्चियन भए पनि बनाउनुपर्छ होइन। क्रिस्चियनै भएको भए त्यति दिल खुलेर बनाउने थिएन भन्ने कुरामा चाहिँ बोल्न सकिन्छ। तर यो आओस् देशका लागि फाइदाजनक छ, नेपालको परिचय हो, पहिचान हो भनेर उहाँ बोल्न सक्नु पर्यो। वैदिक सनातन हिन्दू राष्ट्र ल्याउने हो, चाहिन्छ चाहिन्छ नेपालमा, जनता कुटेर पनि ल्याउनुपर्छ। किन भन्दा पशुपति लुम्बिनी बौद्ध स्वयम्भू कसले जीर्णोद्धार गरिदिने? तपाईँ क्रिस्चियन, म क्रिस्चियन, 3 करोड जनता क्रिस्चियन बन्यो भने यिनको जीर्णोद्धार गर्ने को? त्यो हाम्रो दायित्व कर्तव्य होइन, माटोको कर्तव्य होइन। यो माटोमा बसेपछि हामी नेपालीको कर्तव्य त्यो हुनु पर्दैन। अब मैले चाहिँ पशुपति र लुम्बिनीको छोडेर इजरायलको जेरुसलेमको जिसस क्राइस्टको प्रचार प्रसार गरेर हिँड्न मेरो दायित्व हो, सुहाउँछ?
अन्त्यमा यो बब्लुजीको प्रसङ्ग अन्त्यमा बधाई दिनुभयो कि भएन मन्त्री बनेपछि बब्लुजीलाई?
मैले खुलेर बधाई त दिइनँ, म बधाई दिन्न पनि, किनभने मलाई नमिठो लागेको छ के। मलाई चाहिँ उहाँले त्यति गरिसके पछाडि भित्रभित्रबाट त उहाँहरू त अब हिजो हामीले जसलाई फाल्यौँ, महेश बस्नेतको घर जलाएर महेश बस्नेतको पैसा खाएको पात्र मन्त्री बन्ने होइन, केपी ओलीको घर जलाउने, महेश बस्नेतबाट परिचालित महेश बस्नेतको भोट माग्दिने हिँड्ने व्यक्ति मन्त्री बन्ने, अनि उनीहरूले यी अपराधी भ्रष्टाचारीहरूलाई कारबाहीमा लान सक्छन्? सक्छन् भन्नुहोस् त ल। जसको पैसा आएको छ त्यो कारबाहीमा पर्छ त भोलि उनीहरूबाट। भनेको दह्रो तरिकाले अपराधी र भ्रष्टाचारीलाई बचाउनको लागि उनीहरूले संयन्त्र बनाइसके कि सुशीला कार्की आमाले पनि उहाँ जस्तो लेडी आउँदाखेरि बोल्ड लेडी भनेर मैले पनि टिकटकमा बोलेँ, पढे लेखेको बुझेको कानुन बुझेको, अनि हिजोसम्म ती नेताहरूलाई गाली गरेको सुन्दा केही गर्नुहुन्छ है उहाँमा त काहीँ कसैको पनि नभएको शक्ति छ भनेर भनियो नि। त्यसै दिन उनीहरूलाई चाहिँ यति सजिलो थियो, सबै नेता भागेर डराएर भागिसकेका बेलामा तिनलाई चाहिँ हिरासतमा राखेर छानबिनको लागि पूर्वपक्षमा राखेको भनेर सेनाले समाइदिएकै थियो होइन। राख्दैन चाहिँ लगातार तिनीहरूलाई यो के हो त छानबिन मात्रै भनेर उनीहरूका सम्पत्ति छानबिन गरेर तिनीहरूका घर सिलबन्दी गरेर जलेका घर सिलबन्दी गरेर गरिदिएको भए सुशीलाले अर्को इतिहास रच्नुहुन्थ्यो। तर के भएको रहेछ भित्रभित्र भन्दा योगेश भट्टराईको कुरा सुन्दा त उनीहरूले पो सिफारिस गरेर रहेछ अहिले त हामीलाई तिमीले जसरी पनि बचाइदेऊ, यही संविधानमा रहेर बचाइदेऊ, संसद पुनः स्थापना गर्ने बाटो खोलिदेऊ, एक दुई दिन हामी देखिँदा जनता रुष्ट भए तिमी देखेर हामीलाई पुनः स्थापना गरिदेऊ भनेको रहेछ नि त।
चुक्नुभयो उहाँ?
काम पनि त्यही भयो। अनि मन्त्री पनि बब्लुहरू जस्ता त्यसरी गए। अनि संविधान त्यत्रो परिवर्तन भन्नुभएको थियो अघि तपाईँले, परिवर्तन हुनलाई कहिल्यै पनि तपाईँले देश परिवर्तन भन्नुहुन्छ भने संविधान परिवर्तन हुनुपर्छ, त्यही संविधानमा देश परिवर्तन कहिल्यै भन्न पाइँदैन। देश परिवर्तन भन्दा संविधानभित्र अक्षर थपिनुपर्छ या मेटिनुपर्छ है, नयाँ बन्नुपर्छ, भयो त भएन नि।
त्यो भएन।
त्यही संविधान हुन्छ तपाईँले परिवर्तन भन्न पाउनुहुन्न। परिवर्तन के भयो भन्दा मन्त्रीमण्डल मात्रै परिवर्तन भयो, त्यति भयो, अरू केही पनि भएन।
अब अन्त्यमा सुताराजी अलिकति अब फेरि अर्को एउटा चर्चाको पात्र यो रवि लामिछानेको पनि थोरै कुराकानी गरौँ।
हजुर
यो सहकारी ठगीको आरोपमा उहाँलाई लगाइएको छ सरकारले, तर यो देशमा सहकारी ठगहरू यति धेरै सहकारी ठग र यति धेरै मान्छेहरू सहकारी पीडित छन्, त्यसको केही अंश रवि लामिछानेको भागमा पर्ला, त्यो अदालती विषय भयो।
हजुर
तर आज कुनै सहकारी ठगहरू पक्राउ परेन, आज कुनै सहकारी ठगमा जोडिएका मान्छेहरू जेलमा छैनन्, हिरासतमा छैनन्, तर रवि लामिछानेमाथि एकजना त्यो केही नेता गर्छु भनेर आएको मान्छे त पक्राउ पर्यो। तपाईँले अहिले सोची ल्याउँदाखेरि चाहिँ कस्तो सोचिराख्नु भएको छ बताइदिनु त अलिकति।
म चाहिँ यो विषयमा के भन्छु भने रवि लामिछानेलाई मात्रै पक्राउ गर्नु राजनीतिक पूर्वाग्रह हो, तर अरूलाई पनि छोडेको रविलाई पनि छोड्ने भन्न पाइएन, अरूलाई पनि छानबिनमा ल्याउनु पर्यो। त्यो बेलासम्म रविलाई राखेर अरूलाई पनि छानबिनमा ल्याउनु पर्थ्यो होइन। सुशीला कार्कीले पनि रविलाई पक्षपात गरियो के त भन्नुभएको थियो एकपटक।
भन्नुभएको थियो।
सुशीला कार्कीको मन्त्रीमण्डलले पक्षपात गरेछ भने अरूलाई छानबिनको दायरामा ल्याउने कि रविलाई छोडिदिने? तपाईँ भन्नु त, मैले प्रश्न गर्न पाउनु पर्यो भने हो, अरूलाई छानबिनमा ल्याउनु पर्यो नि।
तर अरूलाई त छानबिनमा ल्याउने त देखिएन।
अन्तिममा सबैलाई चाहिँ सबैलाई दोषी ठहर गर्ने कि सबैलाई छुट दिने भन्ने एउटा निर्णय हुनु पर्यो नि होइन। त्यति मात्रै रविलाई मात्रै तान्नु छानबिन पक्षपात हो, तर हामीले रविभन्दा माथिका हेऱ्यौँ, रविभन्दा तलका फेरि हामीले तुलना गरेका छैन। रविभन्दा तल्लो लेभलका सहकारी ठगीमा कतिजना जेल र हिरासतमा छन् भन्ने हिसाब खोज्नु भएको छ तपाईँहरू पत्रकारहरूले? रविहरूभन्दा अगाडिदेखि तिनका लागि न रासोपा बोल्यो, न तपाईँ बोल्नुभयो, न म बोलेँ, हो कि होइन? पब्लिकमा चर्चामा हाइलाइटमा ल्याएको पात्रमा हामी मरिहत्ते गर्छौँ। रवि नै गृहमन्त्री भएका बेलामा मलाई दरबार मार्ग हिरासतमा थुनिएको थियो। त्यो बेलामा सहकारी चलाउने अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष भागे, त्यहाँभित्रको सदस्य मेम्बर मात्रै एकजना श्रेष्ठ दम्पतिलाई दरबार मार्गकै हिरासतमा राखेको थियो 2.5 अर्ब कति घोटालाकोमा, सहकारीकोमा है।
रविको विषयमा तपाईँले के भन्नुहुन्छ त? सुशीला कार्कीले हिजो जे बोल्नुभयो।
उनीहरू जेल चलान भए एकछिन पढ्नुहोस् है, उनीहरू जेल चलान भए, सहकारीको सदस्य मात्रै थिए होइन। भने हिजो रवि पनि त त्यो सहकारीमा पस्ने बेलामा या रेडियो के अरे टेलिभिजनमा पस्ने बेलामा म केही फाइदा लिन्छु भनेर पस्नु भएको थियो नि त। फाइदा भएको भए त अरूलाई बाँड्नुहुन्न थियो भने रवि गृहमन्त्री भएको बेलामा तिनीहरू सहकारीको सदस्य भएको कारणले थुनिनुपर्छ भने रविले पनि त त्यो कार्यालयको मेम्बर, समितिको मेम्बर भएको आधारले छानबिनको दायरामा त जानुपर्छ होला नि त। उहाँ गृहमन्त्री हुँदा नै अरूले त्यो भोगेको छ नि त। समितिभित्र भएको मान्छे कानुनमा ऊ पनि छानबिनको दायरामा आउनुपर्छ भनेर तानिया हो। रविलाई पनि त्यसरी नै हो रे ल मानौँ त। त्यो भरत जङ्गम बुबाको इन्टरभ्यू सुन्दा चाहिँ जुन बेलामा अमेरिकाको श्रीमतीलाई डिभोर्स दिनुपर्ने थियो त्यो बेलामा निकितासँग बिहे नगर्दै प्रेममा मात्रै थिए, अनि सहकारी खोल्न लगाए, भरत जङ्गम बुबालाई अध्यक्ष बनाए, निकितालाई उपाध्यक्ष बनाए, रवि लामिछानेले 4-5 जना लगेर गएर ल सहकारी खोल्नु पर्यो बुवा भने, अनि सहकारी खोलियो। खोलेपछि 50 लाख पैसा भरत जङ्गमको राख्न लगाए होइन। भरत जङ्गमको 50 लाख राखेपछि रवि लामिछाने मेम्बरै नबनिकन 25 लाख ऋण निकाले निकिताको रोबरमा, र निकिताले 25 लाख निकाले, 50 लाख भरत जङ्गमको दुईजनाले निकाले। त्यो 50 लाख लगेर अमेरिकामा श्रीमतीलाई डिभोर्स दिए कि यहाँ बेखर्च गरे, के भन्नुभएको छ उहाँले, उहाँको इन्टरभ्यू छ होइन। 50 लाखै सक्यो सहकारीमा राखेको। त्यसपछि निकिताले सहकारीबाट राजीनामा दिइन् भनेपछि सहकारीको स्वादै नपाएका मान्छे चाहिँ हुँदै होइनन् हेर्नुहोस् है। र स्वादै नपाएको व्यक्तिको त एउटा एउटामा पो नाम जोडिन्छ, दर्जनौमा त जोडिन्न नि, श्रीमान श्रीमतीकै त जोडिन्न नि। अनि आर्थिक लेनदेनको विषयमा तपाईँ र मैले सफाइ कि सफाइ भन्ने होइन, परिवार बोल्नुपर्छ। रवि थुनिएका छन्, निकिता बोल्नुपर्छ, हामी सही छौँ, हामीले सफाइ पाउनु पर्यो भनेर होइन र। आर्थिक लेनदेनका विषयमा त जस्तै सन्दीप लामिछानेलाई जुन एउटा मुद्दा लाग्यो, पुडा सैनी प्रकरण रविलाई लाग्यो, त्यो बेलामा त होइन यो एउटा जनताले रुचाएको पात्र थियो, फसाउनका लागि बनावटी घटना बनायो होला भन्ने त्यस्ता घटना चाहिँ हुन्छन् क्या, बलात्कारका हत्याका भनेका बनावटी बनायो होला है भन्न सकिन्छ, डाइरेक्ट रङ्ग्यात नभएको ठाउँमा। तर आर्थिक लेनदेनको त प्रमाण होला। हिजो 3 वर्ष अगाडिदेखि कान्तिपुरले, अहिले त 4 वर्ष पनि भइसक्यो, कान्तिपुरले चाहिँ रवि लामिछानेको नामबाट नागरिकता प्रयोग गरेर चेक सहितका हिसाबका चाहिँ समाचार छापिदिँदा रवि लामिछानेको केही हात थिएन भने तपाईँको डकुमेन्ट प्रयोग गरेर मैले कुनै सहकारीबाट लोन निकालेँ रे, उदाहरण एक्जाम्पलको लागि भने तपाईँ मलाई मुद्दा हाल्नुहुन्छ कि हाल्नुहुन्न? समाचार त सार्वजनिक भएको हो नि त। जीबी राईले नै निकालेको थियो, रविलाई छक्क्याएको थियो आदि इत्यादि थियो भने पनि रवि लामिछानेको नाममा सहकारीबाट यति यति ऋण निकालिएको छ है भनेर कान्तिपुरले बारम्बार छापिदिँदा कान्तिपुरलाई र जीबी राईलाई रवि लामिछाने त्यो बेलामा मेरो डकुमेन्ट दुरुपयोग गरेर मेरो नामबाट लोन निकालेर खाएका रहेछन् भनेर मुद्दा हालेको भए रवि लामिछाने त्यसै दिनदेखि 100% सत्य हुनुहुन्थ्यो, थाहा नपाएको विषय पनि होइन। तर उहाँले मुखले मात्र र फेसबुकमा मात्रै होइन होइन भन्नुभयो क्या, तपाईँले मेरो डकुमेन्ट प्रयोग गरेर निकाल्नु त म तपाईँलाई त्यसै दिन म पनि मुद्दा हाल्छु भने रवि लामिछाने त्यति गर्न नसक्ने व्यक्ति त होइन नि त।
तर उहाँमाथि त राज्यको प्रतिशोध भयो भन्ने भयो नि त, सरकारले नै लाएपछि त तपाईँ पनि त थुनिनु भयो।
त्यही भएर प्रतिशोध भएको चाहिँ भन्न मजाले के सकिन्छ भन्दा अरूलाई छानबिन गरिएन, रविलाई मात्रै पटक पटक दुःख दियो भन्ने प्रतिशोध हो।
छानबिनको दायरामा सबैलाई ल्याउनुपर्छ, अरूलाई नल्याउँदा रविलाई पनि छोड्नुपर्छ भन्ने होइन, सबैलाई ल्याउनुपर्छ र यसको अन्तिम टुङ्गो लगाउनुपर्छ भन्छु म यसमा।
सुशीला कार्कीको सन्दर्भमा के भन्नु, जस्तो उहाँले हिजो प्रतिशोध भयो, यो दुःख दियो रवि लामिछानेलाई, एकजना मान्छेलाई एउटा अदालतमा मुद्दा चलायो हुने ठाउँमा 10वटा अदालतमा मुद्दा चलाइयो भनेर भन्ने मान्छेले अब टुङ्ग्याउनु पर्छ कि पर्दैन? उहाँले सुशीला कार्कीले रविलाई न्याय दिने हो कि अन्याय दिने हो भन्ने त बोल्नु पर्यो नि त उहाँ त।
होइन, म चाहिँ यो विषयमा अलिकति यसो रविलाई न्याय अन्याय के दिने हो त्यो दिनुपर्छ, तर रविलाई मात्रै होइन, रविभन्दा अगाडिदेखि, रविभन्दा 3 वर्ष अगाडिदेखि थुनिएकालाई पनि दिनुपर्छ है। कति छन् कति छन् थुनिएका, हामी चाहिँ भनेका अरूका पनि साझा पात्र भएर बोल्नुपर्छ।
हो।
रविको मुद्दा परिन्जेलसम्ममा सहकारीको नाममा जो जति थुनिएका थिए ती सबैको एकै दिन टुङ्गो लाग्नुपर्छ, रविको मात्रै एक दिन टुङ्गो लाग्नु हुँदैन। त्यो दिनसम्ममा त्योभन्दा अगाडिदेखि थुनिएका व्यक्तिहरू, जस्तै एकजना डिआइजी थुनिनु भएको छ को, उहाँको पार्टी नभएर पो हल्ला चलेन, केस त एउटै हो नि, इस्यु एउटै हो नि, होइन र? के पो डिआइजीको नाम?
छविलाल जोशी
छविलाल हो, उहाँको पार्टी थिएन, पार्टी नहुने मान्छे कोही पनि बोल्दैन हो।
रविजीकै पार्टनर हो उहाँ।
तर म यी विषयमा के भन्छु भने अहिले पार्टीले बढी चर्चामा ल्याएको विषय हो, त्यो दिनसम्म लागेका सहकारीका सबैको एकै दिन फैसला हुनुपर्छ, अगाडिदेखिका कि त क्रमिक रूपमा हुनुपर्छ र छानबिनको दायरामा सबै पार्टीकालाई अपराधीहरूलाई ल्याउनुपर्छ। सुशीला कार्कीको मन्त्रीमण्डलले रविलाई मात्रै है भनेर छोड्न पनि पाइँदैन, रविलाई मात्रै भनेर थुनिरहन पनि पाइँदैन, थुनिएका सबैलाई सफाइ दिनुपर्छ। सफाइ भनेको सफाइ होइन, फेरि दोषी उनी के हुन् निर्णय निकाल्नुपर्छ, त्यो गर्नुपर्छ।
फैसला हुनु पर्यो।
र यसो भन्दै गर्दाखेरि रासोपालाई चाहिँ एउटा रविलाई थुनेर घाटा छैन, चर्चै चर्चाकोमा छ। र रविलाई धेरै जिल्लामा घुमाउनुको अर्को रहस्य के थियो भन्दाखेरि भैरवामा निर्वाचन हुने थियो दीपक बोहरा मरेको ठाउँमा, त्यहाँ निर्वाचनको लागि त्यहाँको चाहिँ रासोपालाई जिताइदिनको लागि रविलाई त्यहाँ पुर्याइएको थियो। तपाईँले त्यो भित्री खेल चाहिँ बुझ्नु भएको छैन के? त्यही जिल्लामा लगेर थुनिदिएपछि त त्यहाँ बरेर भोट आउँछ नि त, त्यो भित्री रहस्य फरक थियो। रवि बाहिर बसेर त्यहाँ गएर आमसभामा बोलेर भोट माग्नुभन्दा त्यहाँको कारागारमा लगेर थुनिदिएपछि त्यहाँको भोट 100% उनीहरूको हुन्थ्यो। त्यो शक्ति फरक छ क्या, त तपाईँहरूले देख्नु भएको छैन। जुन जुन जिल्लामा घुमाइयो त्यहाँ त्यहाँ रासोपाको चर्चा चलिसक्यो, त्यहाँ त्यही पार्टीले चुनाव जित्छ। त्यो रासोपाले फाइदै गरेको, फाइदाकै लागि कसै संयन्त्रले गरिदिएको काम हो, त्यसमा घाटा छैन उनीहरूलाई, अहिलेसम्म घाटा छैन।
अब अन्त्यमा छु, तपाईँ पनि धेरै मुद्दा मामिलाहरू भोग्नुभयो, के गर्नुभयो, थुप्रै आरोपहरू भोग्नुभयो, ती मुद्दा मामिला अब कतिबाट उन्मुक्ति पाउनुभयो?
हजुर, तर एउटा कुरो म भन्छु, रासोपा नागरिकता विधेयकमा बोल्ने कि नबोल्ने? अहिलेको संविधानमा लेखेको नागरिकता विधेयकको प्रावधानमा रासोपा बोल्दैन भने रासोपा राष्ट्रघाती हो। वैदिक सनातन हिन्दू राष्ट्र ल्याउँदैन भने रासोपाले घन्टी हल्लाएर नहिँडोस् है, देशमाथिको अपमान हो। हाम्रो बौद्ध स्वयम्भू लुम्बिनी पशुपतिनाथमाथि अपमान हो, घन्टी फालिदिइहालोस्। अनि यो एमसिसीको पक्ष या विपक्षमा रासोपा खुल्नुपर्छ। यति कुरा लुकाएर पब्लिक स्ट्यान्डबाट राम्रा रूप देखाएर मिठो बोलेर राजनीतिमा नआओस्। यी विषयमा राजतन्त्र कि गणतन्त्र यी विषयमा खुलेर बोल्नुपर्छ। भोलि जताको माहौल आउँछ त्यही क्याप्चर गर्छु भनेर बालेन्द्र रासोपा जसरी बसेका छन् नि, हर्क साम्पाङ बोले खुले गणतन्त्रवादी हुन्, धर्मनिरपेक्षवादी हुन्, खुले नि त। त्यो एउटा कित्ता हुन्छ नि, खुल्नु पर्यो।
त्यसरी खुल्नु पर्यो भन्ने तपाईँको माग।
लुकी लुकी कताको माहौल जनताले बढाउँछन् त्यो क्याप्चर गर्छु, जेनजी उठ्यो त्यसको माहौल क्याप्चर गर्छु, राजावादी बढी आयो भने भोलि त्यताको हुन्छु। त्यो चाहिँ गर्न पाइँदैन, बालेनले पनि पाइँदैन, रासोपाले पनि पाइँदैन।